nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल श्रावण 28 गते श्रावण शुक्ल पूर्णिमा तिथि तदनुसार अगस्त 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीले आज राजीनामा नदिने सम्भावना, राष्ट्रिय सहमतिको सरकारको लागि राजनीतिक पहल सुरु, अन्नपूर्ण कर्मीमाथि सांघातिक आक्रमण लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रधानमन्त्रीले आज राजीनामा नदिने सम्भावना, 14 भदौ अघि लडाकु पुनर्वर्गीकरण सुरु गर्न माओवादी, काङ्ग्रेस र एमाले सहमति नजिक शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पूर्व घोषणा अनुसार प्रधानमन्त्री झलनाथ खनालले शनिबार राजीनामा नदिने सम्भावना छ। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने विषयमा अहिलेसम्म भएका छलफल सहमति नजिक पुगेको निष्कर्ष निकाल्दै उनले शनिबार बिहान बस्ने प्रमुख तीन दलको बैठकमा नयाँ संविधान निर्माण र राष्ट्रिय सहमतिको सरकार गठनका बारेमा साझा अवधारणा बनाउन प्रस्ताव लैजाने भएका छन्। प्रधानमन्त्री खनालले 28 साउनभित्र शान्ति प्रक्रियामा मूलभूत विषयमा सहमति हुन नसके राजीनामा दिने घोषणा गरेका थिए भनी नयाँ पत्रिका दैनिकले प्रमुखताका साथ लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाबुद्वारा दुई छोरीको हत्या र मुलुकमा श्रम सहचारी प्रस्ताव शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले प्रमुखताका साथ छापेको छ। राष्ट्रिय सहमतिको सरकारका लागि राजनैतिक पहल सुरु शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि राजनैतिक पहल सुरु गरेको छ। पार्टीले आधिकारिक रूपमा निर्णय गरी नसकेको भए पनि सभापति सुशील कोइरालाले यस्तो पहल सुरु गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा सभापति कोइरालाले प्रधानमन्त्री झलनाथ खनालसँग शुक्रबार भेट गरी काङ्ग्रेसको नेतृत्वमा सहमतिको राष्ट्रिय सरकार गठनका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 16 प्रहरी अधिकृतको सरुवा, रक्षाबन्धन आज र माओवादी पदाधिकारी बैठक, प्रधानमन्त्री खनालको राजीनामाको विषय स्वविवेकको कुरा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। लुम्बिनीमा स्वार्थको लडाईँ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, पदबाट राजीनामा दिए लगत्तै एक साता लामो बनारसको धार्मिक यात्रामा निस्केका संस्कृति सचिव मोदराज डोटेल शुक्रबार काठमाडौँ आइपुग्दा काठमाडौँ र लुम्बिनीमा धेरै उथलपुथल भइसकेका थिए। लुम्बिनीको विकासलाई लिएर मतभेद राख्दै पदत्याग गरेका डोटेल राजधानी आइपुगेकै दिन पटक पटक गरेर यहाँभित्रको 20 सदस्यीय Asia Pacific Exchange and Cooperation Foundation एपेकको टोली एकाधलाई छाडेर सबै त्रिभुवन विमानस्थलबाट फिर्ता गएका थिए। उनीहरूमध्ये 12 जना चीनबाट आएका थिए भने बाँकी मलेसिया, ताइवान लगायत अन्य देशबाट आएका थिए। बेलायतमा अनौठो विद्रोह, तीन निकाय छानबिनमा र राजीनामा बारे अन्यलै शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। दुईटै छोरी बगाइदिए अनि नाटक गर्दै भने अपहरणमा परे शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, आफैले जन्माएका छोरीको बाबुले हत्या गर्लान् सोच्न सम्म पनि सकिँदैन। तर साउन 15 गते अपहरण भएका भनिएका दुई बालिकालाई उनकै बाबुले जिउँदै नदीमा बगाएको खुलेको छ। पिपलटारी 9 तिल्नी फाँटका कृष्ण तिवारीले छोरीहरू 8 वर्षीय नमुना र 6 वर्षीय नबिनालाई घर नजिकैको मोदी खोलाको पुलबाट फ्याँकेर हत्या गरेको स्वीकारेका हुन्। हतियार सहितको नकाबधारी समूहले 1.5 लाख रुपैयाँ फिरौती माग गर्दै छोरीहरूको अपहरण गरेको नाटक रच्ने तिवारी हत्या प्रकरणलाई प्रहरीले घटनाको 12 दिनपछि शुक्रबार सार्वजनिक गरेको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजीनामा दिउँ कि नदिउँ शीर्षकको समाचारलाई पनि कान्तिपुर दैनिकले प्रमुख समाचार बनाएको छ। हत्यारालाई पक्रन माग गर्दै ललितपुर बन्द शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, आफ्नै प्रेमिका हत्या गरिएकी ललितपुर निवासी रोजी महर्जनको हत्यामा संलग्न दुईजना फरार अभियुक्तलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग गर्दै ज्यापु समाज एल र उनका आफन्तले गरेको बन्दका क्रममा झण्डै 2 दर्जन सवारी साधन तोडफोड भएका छन्। बन्दले ललितपुरको जनजीवन पुरै प्रभावित भएको छ। बिहान करिब 7 बजे जिल्लाको 3 स्थानबाट निस्केको जुलुसले नगर परिक्रमा गरी कुपन्डोल स्थित रोजीको घर नजिक सभामा परिणत भए लगत्तै बन्द गराउन उत्रिएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाबुले दुई छोरी खोलामा फालेको स्वीकार गरे, 16 डीआईजीको सरुवा र प्रधानमन्त्रीले आज अन्तिम प्रयत्न गर्ने, ब्रेकथ्रु नभए राजीनामा शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। अन्नपूर्ण कर्मीमाथि सांघातिक आक्रमण, गम्भीर घाइते बुढाथोकीको विराटनगरमा उपचार हुँदै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, पेशेवर अपराधीको एक समूहको आक्रमणबाट अन्नपूर्ण पोस्ट र the Himalayan times दैनिकका सङ्खुवासभा समाचारदाता किशोर बुढाथोकी गम्भीर घाइते भएका छन्। उनको टाउको, कम्मर, पेट र ढाडमा गहिरो चोट लागेको छ। दायाँ पाखुराको जोर्नी खुस्किएको छ। एउटा आँखा सुन्निएको छ। ओठ र जिब्रो पनि काटिएको छ। उनको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अनुराधालाई मान्य शान्ति पुरस्कार र माओवादी पदाधिकारी बैठक ठहर, शान्ति प्रक्रिया प्रस्ताव ल्याउने काम प्रधानमन्त्रीका शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.